हरेक दिन विभिन्न पक्षहरूसँग हामीले अवस्था के छ र गरिनुपर्ने इन्टरभेन्सन के छ त्यो दुवै बारेमा बुझ्ने काम गरिरहेका छौँ। बजारलाई नियमन गर्ने या बजारलाई वाचफुल भएर हेर्ने त्यो दुवै पार्टमा काम गरिरहेका छौँ सक्रियतापूर्वक। यसमा बजारका प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि बस्ने काम भइरहेको छ। जस्तो आज बिहान मात्रै पनि एफएनसिसिआई, च्याम्बर अफ कमर्स, विभिन्न खुद्रा अथवा थोक विक्रेता सङ्घ सङ्गठन उहाँहरूका नेतृत्वहरूसँग बस्ने काम भएको थियो। आज बिहान मात्रै भएको बैठकको आधारमा अहिले पछिल्लो समयमा मास्कको र सेनिटाइजरको जुन आपूर्ति स्थिति छ बजारमा, त्यसमा केही कमी भएको जुन सबैले अनुभव गरेका छौँ, त्यसको आधारमा केही पहल गर्ने विषय पनि अगाडि आएको छ। र त्यसै गरी स्टकहरूलाई सुदृढ बनाएर राख्ने र बजारमा ती वस्तुहरूको आपूर्ति व्यवस्थालाई सहज सुलभ बनाउने पार्टमा पनि निर्देशन दिने कामहरू भएको छ। त्यसै गरी मूल्यवृद्धि हुन नदिनका लागि राज्यको तर्फबाट बजारमा जुन उपस्थिति हुनुपर्ने हुन्छ, खास गरी नियामक निकायहरूको तर्फबाट त्यो पार्टमा पनि सम्बन्धित निकायहरूलाई निर्देशन दिने कामहरू भएका छन्। यो बीचमा नाफा कमाउने उद्देश्यले कसैले मुनाफाखोरी, नाफा नभनौँ, मुनाफाखोरी प्रवृत्तिले शिर उठाउन सक्ने सम्भावनालाई पनि मध्यनजर राखेर त्यो पार्टमा पनि सबैलाई सम्बन्धित बजारका पक्षहरूसँग बस्ने र उहाँहरूलाई यो पार्टमा तपाईँहरू पनि जटिल समयमा जिम्मेवार भएर काम गर्नका लागि र आपूर्ति व्यवस्थालाई सहज बनाउनका लागि आह्वान गर्ने काम भएको छ। र उहाँहरू मार्फतबाट आफ्ना मेम्बरहरू, सदस्यहरू जो समुदायको तहसम्म हुनुहुन्छ बजारमा, उहाँहरूलाई सो अनुसार काम गर्नका लागि र आपूर्ति व्यवस्थालाई सन्तुलित ढङ्गले डिल गर्नका लागि, मूल्यवृद्धि हुन नदिनका लागि मन्त्रालयको तर्फबाट आह्वान भएको छ। यी सबै कुरालाई थप प्रकाश पार्नका लागि अब हामीले यो माननीय मन्त्रीज्यूलाई म माइक्रोफोन दिन्छु।